नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज म चाहिँ बजार जाँदैछु। बजारबाट के ल्याउँछु साथीहरू, भिडियोलाई लास्टसम्म हेर्नु होला है।
साथीहरू, डिग्रीको थेसिसको कामले गर्दाखेरि हामी एकचोटि यता छापाखानातिर बसेका छौँ। यो छापाखाना हो। यहाँनिर हामी छापाखानामा यो डिग्रीको थेसिसको एडिटिङ, प्रिन्टिङ यताउता काम बाँकी थियो नि त, त्यही भएर यता बसेका छौँ एकचोटि।
साथीहरू, हाम्रो चाहिँ डिग्रीको थेसिस बाँकी थियो नि त, थेसिस गर्दैछु। त्यही भएर थेसिसको कामको लागि एकछिन छापाखानातिर गएर अब फेरि म चाहिँ थेसिसको शीर्षक दर्ता गराउनको लागि एकछिन हामी क्याम्पस जाँदैछु। यता दिदी र म, दिदी पर कुरा
विमला दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो विमला दिदी हाम्रो एउटै सँगसँगै बस्छौँ नि त, एउटै घरमा बस्छौँ। अब दिदी एकछिन मेरो भिडियो खिचिदिनु न भनेर दिदीलाई पछि पछि लाग्छु। यति राम्रो भिडियो खिच्नु भएको छ, दिदीलाई धन्यवाद।
साथीहरू, बजारबाट बल्ल बल्ल हल्का सपिङ गरेर म चाहिँ कोठा आइपुगेको छु। बाटोको भिडियोहरू खिच्नु पाएन, बाटोमा पानी परे भएर छाता ओढेर दौडिनु मात्र ठिक्क भयो। साथीहरू, कोठा आएको त छोरी त यसरी मजाले सुतिरहेको छ। कति ज्ञानी मान्छे छोरी। यसलाई म सुरुमा झुल लगाइदिन्छु है। त्यसपछि बजारबाट मैले के के सामान किनेर ल्याएँ भनेर तपाईँहरूलाई आज देखाउँछु। सुरुमा ब्याग यता राखेर अनि म यता फेरि किन ओढ्दिनँ कि पहिला झुल लगाइदिन्छु। सानोलाई झुल लगाइदिन्छु म। झुलभित्र सुताउँछु नि त म उहाँलाई। बिचरा अघिदेखि छोडेर गएको, आउनु बेला सुतिहालेछ। या। ल अब भयो। फाइनली साथीहरू, अब चाहिँ म तपाईँहरूलाई बिहान भनेको थिएँ नि त म बजार जाँदैछु भनेर। बजारबाट केही अलि हल्का सपिङ गरेर आएको छु। आजको भिडियोमा म त्यही देखाउँदैछु है त। अब यतापट्टि ओ यस ब्याग खोलेर तपाईँहरूलाई के देखाउँदैछु, त्यस्तो खास स्पेसल त केही पनि छैन। हाम्रै दैनिक जीवनमा प्रयोग हुने सामानहरू किनेको छु। तर यता राखेर साथीहरू, यो चाहिँ हुन त हामीलाई चाहिने साबुन स्याम्पू किनेको छु। यो सामान्य कुरा हो, एकदम सबै जसले पनि किन्छ है, एकदम सामान्य कुरा हो। तर फुटकरमा किन्नु र अलिकति होलसेलमा किन्नु चाहिँ एकदम फरक छ कि। त्यही भएर म तपाईँहरूलाई यसको फाइदाको बारेमा अलिकति भन्नको लागि तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ म चाहिँ यसरी ल्याउँछु सामान है, एकैचोटि। हुन त हाम्रो यही घरमै, हामी बस्ने घरमै पसल छ छन त, तर पनि म चाहिँ यसरी होलसेल पसल गएर यसरी एकैचोटि आफूलाई चाहिने धेरै सामानहरू यसरी ल्याउँछु। यसरी ल्याउँदाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई थोरै भए पनि फाइदा हुन्छ। फुटकरमा किन्दाखेरि त हामीलाई त फाइदा त केही पनि छैन, तर यसरी किन्दाखेरि, यो किन्दाखेरि फाइदै नै छ है। आखिर किन्नु नै पर्छ, हामीलाई चाहिन्छ। त्यसैले हामीले फुटकर किन्नुभन्दा यसरी एकैचोटि होलसेलमा ल्याउँदाखेरि केही भए पनि फाइदा हुन्छ।
चाहिँ स्याम्पू।
यो स्याम्पू हो। अनि यतापट्टि अनि भाँडा धुने साबुन, यो एक दर्जन छ भाँडा धुने साबुन। यो पनि म दर्जनमा ल्याउँदाखेरि छुट हुन्छ, त्यही भएर म दर्जनमै ल्याउने गर्छु, दर्जनमै प्रायः। अनि डब्बामा यो भाँडा धुने साबुन, अनि यतापट्टि यो चाहिँ यो नुहाउने साबुन, नुहाउने साबुन पनि हो डेटोल साबुन। दर्जनमा ल्याउँदाखेरि हामीलाई फाइदा हुन्छ, त्यसैले म चाहिँ सधैँ दर्जनमा ल्याउने गर्छु। साथीहरू, आज मैले तपाईँहरूलाई के किन देखाउला भनेको थिएँ, यही नै हो है। अब खास के हो भन्दाखेरि हामी जस्तो गृहिणी
हामी जस्तो अलिकति मध्यम स्तरको जागिर गर्ने, मध्यम स्तरको घर परिवारका हामी जुन मान्छेहरू छौँ नि, तिनीहरूले चाहिँ हामीले कताबाट थोरै भए पनि हामीलाई फाइदा हुन्छ त्यसरी सोच्नुपर्छ क्या। जस्तै यो ल्याउँदाखेरि हामीलाई केही नभए पनि थोरै भए पनि फाइदा त छ नि त। जस्तै एक दर्जन ल्याउँदाखेरि दुईवटा साबुन फाइदा आउँछ, अनि स्याम्पू किन्दाखेरि त्यस्तै फाइदा आउँछ। त्यसैले हामीले तपाईँहरूलाई पनि मैले यही सुझाव दिन्छु कि आखिर किन्नु नै छ भने एकैचोटि अलि धेरैलाई होलसेल पसलबाट ल्याउनुहोस्, मजाले थोरै भए पनि फाइदा लिनुहोस्। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया मन पर्यो होला भन्ने आशा लिएको छु र लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Thank you.